पर्खिन है।
माथि होइन?
फोटो होइन है, भिडियो।
भयो? त्यहाँ हेरेर भयो तपाईँको। त्यहाँ हेरेर भयो तपाईँको। त्यहाँ हेरेर भयो तपाईँको।
गाइस, यस्तो छ।
गाइस, यस्तो छ हामीहरू त। आन्टी त धेरै खानु भन्दै थियो ल।
गुलियो धेरै।
ल भयो।
मेरो रुमाल खोइ।
लाउनुपर्छ? पर्दैन? दही खाइदिउँ न एकचोटि।
भनेको छ नि।
यत्तिकै छ ल।
खदै ल्याएन क्यारे। यो भाग छिरिङलाई। चाहिँ गुलियो भयो। ल। बत्तीले पोल्दै। कति बज्यो? हँ? के भने? कति बज्यो? 12:30। त्यो के आइसक्यो? आइसक्यो। ल।
ए, एयरपोर्ट भ्लगमा हाल्नु मिल्छ?
ब्यागहरू लिएर आऊ। पासपोर्ट कहाँ राख्यो रन्दाले?
यता हेर्नु त।
ब्यागमा हाल्यो?
हाल्यो, हाल्यो।
ल।
ल, अहिले त म त उयो खुवाउनु पर्ला भनेर पो हालेको।
रुनु हुँदैन। अब यस्तै छ, अब जानै पर्यो, के गर्नु त, विदेशी जिन्दगी। ल लागेको अब घरबाट चाहिँ हामी।
अब यहाँ आयो, कति होला।
अब एयरपोर्ट जाने हो, त्यसपछि लागेको लागेको बाटोमा छ। मेरो मेकअप कस्तो राम्रो देखेको आज। पछाडि चाहिँ मम्मी हुनुहुन्छ। चाहिँ दिदीलाई पुऱ्याउन जाँदै एयरपोर्टमा। म चाहिँ भिडियोमा पनि आउँदैन। मम्मी, कस्तो फिल हुँदैछ त तपाईँलाई?
मलाई? किन?
छोरी पुऱ्याउन।
त्यही त, छोरी पुऱ्याउन जाँदा।
छोरी फेरि फर्केर विदेश जाँदैछौँ।
कस्तो हुँदैछ कि? होइन।
मलाई राम्रो लागेको छ।
रुन मन लागेको छैन?
अहँ।
किन?
किन रुनु लाग्ने?
के त मन लाग्यो कि रुन?
त्यो होइन। मेरो छोरी फेरि कमाएर आइहाल्छ, किन रुने बानी, होइन?
ल, अब हामीहरू तपाईँहरूलाई एकैछिनमा भेट्छ। चाहिँ एयरपोर्ट आइपुगिसकेको छ। मेरो दिदी चाहिँ मम्मी, मम्मी, झनै लडे। यहाँ देख्नु त। चाहिँ दिदीको सामान बढी भएर सामान निकाल्दैछ।
यस्तो दुःख त मैले जिन्दगीमा कहीँ पाएको छैन।
कति?
7 बजी 66, अब यति छोडिदिनु होला नि, होइन?
7 पुगेन?
7 बजेर नि आज।
त्यो त हाल्न, ऊ त्यो झोलामा हाल्छ।
निकाल्छ होला नि त्यो साथ सामान।
मेरो मोबाइल दिनु।
चाहिँ वेटिङ गर्दैछौँ हामी। अघि यति धेरै रसमा देखेँ म, के भन्नु, बल्ल बल्ल फ्री भएँ। अब चाहिँ वेटिङ गर्ने, अझै पनि टाइम छ एकदम धेरै हामीसँग चाहिँ। अनि त्यही हो, म मेरो ब्याग यता राख्छु। अनि यो रहेछ मेरो बोर्डिङ पास, गर्दैछु वेटिङ। अनि यो चाहिँ हाम्रो तामाङहरूले मात्र, गुरुङहरूले पनि लगाउनुहुन्छ होला, थाहा भएन, तर यो चाहिँ हाम्रो लमेन्दो भन्छ यसलाई। अनि मम्मीहरूले लगाइदिनु भएको मलाई यो चाहिँ हाम्रो टिका भन्दा नि यो चाहिँ अलिक राम्रो हुन्छ भनेर। सो म चाहिँ अहिले वेटिङ रुममा छु। अनि एकछिनमा म अब मम्मीहरूलाई फोन गर्छु राम्रोसँग भित्र छिरेँ भनेर।
It's very hardest moment कि तपाईँलाई यो थाहा हुँदा हुँदै कि तपाईँ एक्लै परदेशमा आफूले सबै प्रब्लमहरू आफूले नै ट्याकल गर्नुपर्छ, आफूले नै सबै कुराको ह्यान्डल गर्नुपर्छ भन्दा भन्दै पनि तपाईँ एउटा नयाँ सहरमा आफ्नो परिवारलाई छोडेर जानु भनेको चाहिँ एकदमै धेरै ठुलो कुरा हो। र अझ तपाईँ त्यहाँ गएर सर्भाइभ गरेर केही दिनको लागि नेपाल फर्केर फेरि जानु भनेको अझै धेरै ठुलो कुरा हो। एकदमै इमोसनल मोमेन्ट थियो, तर के गर्नु, आँखाभरि आँसु भए तापनि देखाउन मिल्दैन र म चाहिँ अनुहारमा हाँसो देखाएर जाँदैछु साथीहरू।
त अब चाहिँ जान लागेको, यस्तै छ जिन्दगी। सबैजनालाई बाई बाई। बसेको अब त्यही हो, भेटौँला अर्को वर्ष। अब उता पुगेर केही कुरा गरौँला। हामी चाहिँ आइपुगे छिरो छिरो साथीहरू। फेरि त्यही लाइफ, त्यही जिन्दगी। के हो, एयरपोर्ट त पुरै सुनसान छ त। अब हामी चाहिँ आइपुगेँ, एकछिनमा भेटौँला। एयरपोर्टमा छु, सामान सामान लिएर बाहिर निस्किनु पर्ने हुन्छ। ल हेर्नुहोस् हेर्नुहोस्, अहिले चाहिँ अबुधाबीको, ए दुबईको अबुधाबीको 8:30 भएको छ। अनि एयरपोर्ट छ यस्तो सुनसान। किन सुनसान हो मलाई थाहा छैन। भर्खरै मान्छेहरू हामी सँगसँगै झरेको छ। म चाहिँ जाँदैछु भनेको मात्रै हो, तर I'm missing my family. I'm missing my family. तर आइपुगेँ। अनि हेर्नुहोस् एयरपोर्ट। मलाई थाहा छैन अब के गर्ने। यता पनि ट्रली छ, यता पनि ट्रली लगेज छ। अब कतापट्टि जानु म साथीहरू, जताततै लगेजै लगेज छ। आइपुगेको, लगेज भेटेन साथीहरू, मेरो लगेज खोज्दैछु अब। I think मेरो लगेज भेट्यो जस्तो छ भनेको होइन फेरि। जब लगेज पनि भेटेँ साथीहरू, म चाहिँ लागेँ है अब कामतिर। यहाँनिर त अब काम हो, नेपाल जस्तो होइन। कामतिर लागेको। पार्किङमा आएको छु। यो रहेको छ अबुधाबीको एयरपोर्ट। पार्किङमा गाडी चढेर जाने है सर। मेरो आजकल आँखा एकदम धेरै पोल्न थालेको छ कि के भयो, यति के भयो क्या, हावाले हान्यो भने आँसु आउँछ, घाममा पनि आँसु आउँछ। के भयो के भयो मेरो आँखा। आइपुग्यो, काम गर्ने ठाउँ आइपुग्यो। अब जिन्दगी फेरि काम गरेर बित्ने भयो। यही हो, यही हो। सो हाई एभ्रिवान, म चाहिँ आइसकेँ। अनि यो चाहिँ छ नेक्स्ट डे हो। हिजो चाहिँ मैले भिडियो अफ गर्न बिर्सेँ, ए भिडियो इन्ड गर्न बिर्सेँ होइन, किनभने आएर यताउता सामान मिलाउँदा यता नि। अहिले चाहिँ म चाहिँ सिँढीमा बसेको छु, भर्खरै खाजा खाएर मम्मीहरूसँग कुरा गरेर सकेर। अनि टक्क याद आयो मैले त भिडियो इन्ड गरेको छैन भनेर। त्यही भएर भिडियो इन्ड गर्नको लागि चाहिँ आज नेक्स्ट डे भिडियो बनाउँदैछु। म चाहिँ राम्रोसँग आइपुगेँ। अनि त्यही हो, अबको जिन्दगी भनेको फेरि काम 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 रुम काम रुम काम रुम, बस जिन्दगी यति नै छ। सो आजलाई यति नै। Thank so much for watching. So don't forget to like, share and comment and subscribe.